आज चाहिँ च्याप्टर 2 को छङ्बो मुना लिएर आइसकेका छौँ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला र सब्स्क्राइब गरिसक्नुभएको साथीहरूले अन्तिमसम्म हेरेर राम्रोसँग अध्ययन गर्नुहोला। अब लागौँ च्याप्टर 2 को छङ्बो मुनातर्फ। आजको च्याप्टर 2 को छङ्बो मुनामा रहेको छ हानगुक एस कोरियामा आल्तुल हागे सस्तो हुने गरी सेङफिल फुमुल दैनिक जीवनमा प्रयोग हुने सामान खुइपानन खरिद गर्ने थिप भनेको टिप्स अथवा तरिका। र यो छङ्बो मुना पढ्नुभन्दा पहिला हामीले केही थोरै यो छङ्बो मुनाको इम्पोर्टेन्ट मिनिङहरू हेर्छौँ अनि छङ्बो मुनातिर आउने हुन्छौँ। पहिला लागौँ मिनिङतर्फ। आल्तुल हागे, आल्तुल हागे भनेको सस्तोमा सस्तो गरी। सेङवाल फिलफुम, सेङवाल फिलफुम भनेको दैनिक जीवनयापनमा आवश्यक पर्ने सामान। खुइपादा, खुइपादा भनेको किन्नु अथवा खरिद गर्नु। थेहेङ, थेहेङ भनेको ठुलो आकारको। छोङजोङ, छोङजोङ भनेको बेला बेला अथवा कहिले काहीँ। थुक्का, थुक्का भनेको विशेष। थायाङहान, थायाङहान भनेको विभिन्न। छन्दान्जी, छन्दान्जी भनेको पर्चा। खुमेक, खुमेक भनेको रकम। छङ्गी जगुरो, छङ्गी जगुरो भनेको नियमित रूपमा। सिक्रियोफुम, सिक्रियोफुम भनेको खाना सामग्री। छुजन साङफुम, छुछन साङफुम, छुछन साङफुम भनेको सिफारिस गरिएका वस्तुहरू। छेगोङ हाम्निदा, छेगोङ हाम्निदा भनेको प्रदान गर्छ अथवा उपलब्ध हुन्छ भन्ने पनि हुन्छ है त। छोङ्ग्यो खरे, छोङ्ग्यो खरे भनेको पुराना साना कारोबार गर्ने प्लेटफर्म, पुराना सामान कारोबार गर्ने प्लेटफर्म। खाजन छेपुम, खाजन छेपुम भनेको घरायसी इलेक्ट्रोनिक्स सामान। छुङ्गो, छुङ्गो भनेको सेकेन्ड ह्यान्ड। खुवादा, खुवादा भनेको खोज्नु। खागुए इरुगी काजी फर्निचर सहित। छेक भनेको क्षेत्र। इरुअजिदा, इरुअजिदा भनेको पुरा हुनु। अब लागौँ छङ्बो मुनातर्फ। हानगुक कोरियामा आल्तुलागे सस्तो हुने गरी सेङफिल फुमुल दैनिक जीवनमा आवश्यक पर्ने सामानलाई खुइभानन खरिद गर्ने थिप, टिप्स अथवा तरिका। थेहेङ माथु यसनोन ठुलो माटमा चाहिँ छोङजोङ बेला बेला इल प्लस इल एक किन्दा एक फ्री, ई प्लस इल दुई किन्दा एक फ्री, तोनोन साथै छुमाल थुक्का वा सप्ताहमा विशेष मूल्य वा खातुन जस्तै हारिन हेङसारुल छुट कार्यक्रम एर आयोजना गरी सिक्रियो फुमभुत्त खाद्य पदार्थदेखि सेङवाल यङफुम काजी दैनिक जीवनमा प्रयोग हुने सामानसम्म थायाङहान विभिन्न साङफुमुल सामानलाई सागे फान्मे सस्तोमा बिक्री गरिन्छ। माथु यस माटमा नानुवा जनोन बाटिदिएको छन्दान्जिरुल थोङे पर्चा मार्फत हारिन साङफुम छुट सामान मित्र हारिन खुमेक छुट रकम छुछन साङफुम सिफारिस सामान दुङ आदि। हारिन हेङसाए छुट कार्यक्रम थेयान बारेमा छुट कार्यक्रमको बारेमा छङ्बोरुल जानकारीलाई अदुल्सु इसुम्दा प्राप्त गर्न सकिन्छ। अब हामीले यो छन्दान्जी मार्फत के के पाउने रहेछौँ त? छन्दान्जी मार्फत हारिन साङफुम छुट सामान, हारिन खुमेक छुट रकम, छुचन साङफुम सिफारिस सामान दुङ आदि। हारिन हेङसाई छुट कार्यक्रमको बारेमा जानकारी पाउन सक्ने रहेछौँ छन्दान्जी मार्फत। अब जाउँ नेक्स्ट अर्को प्याराग्राफमा। अनलाइन सपिङ मल थोङेसदो अनलाइन सपिङ मल मार्फतबाट पनि 생필품을 दैनिक जीवनमा प्रयोग गर्ने सामान 싸게 सस्तोमा 구매할 수 있습니다 खरिद गर्न सकिन्छ। 온라인 쇼핑몰에서는 अनलाइन सपिङ मलमा चाहिँ 정기적으로 नियमित रूपमा 할인 행사를 छुट कार्यक्रम 하거나 गर्ने अथवा 할인 쿠폰을 छुट कुपन 제공합니다 उपलब्ध हुन्छ। 이를 मतलब अब यो कुपनलाई 이를 यसलाई 활용하여 प्रयोग गरी 특정 विशेष 상품을 सामानलाई 싸게 सस्तोमा 구매하거나 खरिद गर्ने अथवा गर्न भनेको वा अथवा 구매하거나 खरिद गर्ने अथवा 추가 할인 थप छुट 받을 수 있습니다 प्राप्त गर्न सकिन्छ। 또한 साथै 당근과 같은 गाजर जस्तै 중고 거래 플랫폼을 통해서도 सेकेन्ड ह्यान्ड कारोबार गर्ने प्लेटफर्म मार्फतबाट पनि 생필품을 दैनिक जीवनमा प्रयोग गर्ने सामान 싸게 सस्तोमा 구할 수 있습니다 खरिद गर्न सकिन्छ। 다른 사람들이 अरू मान्छेहरूले 더 이상 사용하지 않은 धेरै प्रयोग नगरेको 생활용품뿐만 아니라 दैनिक जीवनमा प्रयोग गर्ने सामान मात्र नभएर 아니라 नभएर 가전제품 घरायसी इलेक्ट्रोनिक सामान 가구에 이르기까지 फर्निचर लगायतसम्मका 다양한 विभिन्न 물건을 살 수 있습니다 सामान खरिद गर्न सकिन्छ। 이러한 यस्ता 중고 거래 सेकेन्ड ह्यान्ड कारोबार गर्ने 플랫폼을 통하여 प्लेटफर्म मार्फत 자신이 आफूले 사용했던 प्रयोग गरेको 물건을 सामान 팔 수도 있습니다 बेच्न पनि सकिन्छ। अब चाहिँ यो 중고 거래 प्लेटफर्म मार्फतबाट आफूलाई आवश्यक परेको सामान किन्न त सकियो र आफूले प्रयोग गरेको सामान पनि बेच्न सकिँदो रहेछ। 플랫폼을 통한 प्लेटफर्म मार्फत 중고 거래는 सेकेन्ड ह्यान्ड कारोबार गर्ने 대부분 अधिकांश 같은 उस्तै 지역에 사는 क्षेत्रमा बस्ने 사람들 मान्छेहरू 사이에서 बीचमा 직거래로 प्रत्यक्ष 이루어집니다 पुरा हुन्छ, प्रत्यक्ष कारोबारलाई पुरा गर्छन्। अब अधिकांश उस्तै भन्नाले एउटै क्षेत्रमा बस्ने मान्छेहरू बीच प्रत्यक्ष कारोबार 이루어집니다 उत्पन्न हुन्छन्। प्रत्यक्ष भनेको त्यो जुन सामान बेचिन्छ त्यो सामानलाई खरिद गर्ने मान्छेले स्वयं आफैले गएर हेरेर चाहिँ प्रत्यक्ष रूपमा कारोबार गर्छन्।